आज मिति 2082 पुस महिनाको 24 गते बिहिबारका दिन आज प्रदेश लोकसेवा आयोगतर्फ बागमती प्रदेशले पाँचौं तहको लागि, पाँचौं तहमा नायब सुब्बा पदको लागि चाहिँ ठूलो संख्यामा भ्याकेन्सी खुलाइसकेको छ। त्यो सम्बन्धी सानो भिडियो अर्थात् सानो क्लास बनाइदिएर म तपाईहरूमा उपस्थित भइसकेको छु। आज भर्खर तपाईँको चाहिँ बागमती प्रदेशले है, प्रदेश लोकसेवा आयोगतर्फ बागमती प्रदेशले पाँचौं तह नायब सुब्बा पदको लागि चाहिँ ठूलो संख्यामा भ्याकेन्सी खुलाइसकेको छ है। अब तपाईँको चाहिँ यो नायब सुब्बा तयारी गर्नलाई कति पढेको हुनुपर्छ र कति संख्यामा चाहिँ भ्याकेन्सी खुलाएको छ, अन्य सबै डिटेलमा तपाईँलाई मैले यस क्लासमा, यस भिडियोमा चाहिँ भनिदिनेछु। सबैले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। ल, अब हेर्नुहोस् त, यो भनेको तपाईँको चाहिँ यहाँनिर छ है, यहाँनिर छ। हेर्नुहोस् त, तपाईँको चाहिँ विज्ञापन नम्बरहरू छ। त्यसपछि तपाईँको तह भनेको पाँचौं तह भयो हो, पाँचौं तह भनेपछि नायब सुब्बा। अब त्यसपछि सेवा समूह, तपाईँको चाहिँ उपसमूह पद भनेको छ, प्रशासन तपाईँको चाहिँ सामान्य, अनि तपाईँको त्यसै गरी प्रशासन वरिष्ठ सहायक भनेको छ खुल्लाबाट। खुल्लाबाट तपाईँको चाहिँ पद संख्या भनेको 40 रहेको छ है, 40 भनेको धेरै हो। अनि त्यसपछि तपाईँको चाहिँ अर्को छ पाँचौं तहकै लागि तपाईँको प्रशासन वरिष्ठ तपाईँको चाहिँ लेखा सहायक लेखा भनेको छ। लेखातर्फ तपाईँको चाहिँ खुल्लाबाट 3 संख्या, पद संख्या भनेको 3 रह्यो। त्यसपछि तपाईँको चाहिँ पाँचौं तह वरिष्ठ तपाईँको चाहिँ प्रशासन है वरिष्ठ लेखा परीक्षण सहायक भनेको छ। तपाईँको योबाट पनि खुल्लामै तपाईँको 6 पद संख्या रहेको छ। त्यसपछि तपाईँको चाहिँ प्रशासन वरिष्ठ सहायक सामान्य प्रशासन तपाईँको चाहिँ महिलामा पद संख्या भनेको 12 रहेको छ। त्यसपछि तपाईँको चाहिँ अर्को भनेको प्रशासन वरिष्ठ तपाईँको चाहिँ सामान्य प्रशासन सहायक है आदिवासी जनजातिमा तपाईँको चाहिँ 8 जना रहेको छ, पद संख्या भनेको 8 रह्यो। अनि त्यसमा तपाईँको चाहिँ प्रशासन वरिष्ठ सहायक सामान्य प्रशासन दलितमा तपाईँको चाहिँ पद संख्या भनेको 9 रह्यो। जम्मा हेर्नुहोस् त 78 जना, हेर्नुहोस् है, 78 भनेको धेरै हो है, 78 भनेको धेरै हो। राम्रोसँग तयारी गर्ने हो भने नाम निकालिन्छ है, राम्रोसँग तयारी गर्ने विद्यार्थीले फ्याट्ट नाम निकाल्छ। हेर्नुहोस्, केही गाह्रै छैन है, केही गाह्रै छैन। अब त्यसपछि यति हेरिसकेपछि अरू भनेको यो महिला विकास सहायकको भयो होइन। अब महिला विकासको तयारी गर्दै हुनुहुन्छ भने खुल्लाबाट तपाईँको चाहिँ पद संख्या भनेको 2 रहेको छ। इन्जिनियरको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ यहाँनिर छ खुल्लाबाट 24, यो पनि हेर्नुहोला। अनि तपाईँको चाहिँ परीक्षा भनेको अझै तपाईँको परीक्षाको मिति चाहिँ राख्दा छैन। के भनेको छ भन्दा परीक्षा मिति र तपाईँको चाहिँ समयपछि प्रकाशन गरिनेछ भनेको छ। अहिले तपाईँको प्रकाशन गरेको छैन, पछि तपाईँको प्रकाशन गरिनेछ भनेको छ। त्यो भएर अब राम्रोसँग तयारी गर्ने समय छ तपाईँसँग है। अझै तपाईँको मिति चाहिँ राख्दा छैन, तपाईँले राम्रोसँग तयारी गर्ने समय तपाईँसँग अझै छ है। मैले बिस्तारै स्क्रोल गरिदिन्छु, यो सबै हेर्ने इच्छा छ भने मजाले हेर्नुहोला है, मजाले हेर्नुहोला। अब त्यसपछि हेर्नुहोस् तपाईँको चाहिँ अब तपाईँले थाहा पाउनै पर्ने है, थाहा पाउनु पर्ने के छ त भन्दा यसमा अब यहाँदेखि तपाईँले बुझ्नुपर्छ, धेरै यहाँ तपाईँले यहाँदेखि बुझ्नुपर्छ। परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता हुन्छ। अनि लिखित परीक्षाको माध्यम भाषा सम्बन्धित पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ हैन। तपाईँको फर्स्ट पेपर है, फर्स्ट पेपर, सेकेन्ड पेपर र तपाईँको चाहिँ थर्ड पेपर गरी तीनवटा पेपर हुन्छ। हेर्नुहोस् है, तीनवटा पेपर हुन्छ। फर्स्ट पेपरमा तपाईँको चाहिँ जीके आइक्यू पढ्नु पर्यो हैन, जीके आइक्यू पढ्नु पर्यो। यसमा जस्ट पास भइदिए मात्रै पनि पुग्छ। अब सेकेन्ड पेपरमा तपाईँले चाहिँ कार्यालय सम्बन्धी पनि पढ्नुपर्छ, संविधान सम्बन्धी पनि पढ्नु पर्यो, तपाईँले समसामयिक सम्बन्धी पनि पढ्नु पर्यो, नेपालको भौगोलिक अवस्था सम्बन्धी पनि पढ्नु पर्यो, धेरै पढ्नुपर्छ सेकेन्ड पेपरमा। अनि सेकेन्ड पेपरसम्म सबै तपाईँको चाहिँ लेखा, यो तपाईँको चाहिँ प्रशासन सबै एउटै हुन्छ। त्यसपछि थर्ड पेपरदेखि चाहिँ छुट्टा छुट्टै पढ्नुपर्छ तपाईँले है। लेखाको तयारी गर्ने हो भने त्यही अनुसारको पढ्नु पर्यो हैन। अब त्यसपछि तपाईँले प्रशासनको तयारी गर्ने हो भनेपछि त्यही अनुसारको पढ्नुपर्छ थर्ड पेपरदेखि सेकेन्ड पेपरसम्म सेम नै हुन्छ है। अनि त्यसपछि अब तपाईँले अर्को थाहा पाउनु पर्ने भनेको परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेको छ, अझै तपाईँको चाहिँ प्रकाशन गरेको छैन। अनि दरखास्त दिने अन्तिम मिति भनेपछि यो पनि ख्याल गर्नुहोला, 2082 10 महिना 14 गते र तपाईँको चाहिँ दोब्बर दस्तुर तिरी 2082 10 महिना 21 गतेसम्म रहेको छ, ख्याल गर्नुहोला यो पनि है। अनि उम्मेद्वारको उमेरको हद भनेपछि तपाईँ चाहिँ यदि यो तपाईँ चाहिँ 2082 10 महिना 14 गतेसम्म पुरुष हुनुहुन्छ, तपाई 18 वर्ष पुरा भएर 35 वर्ष नाग्नु भएको छैन भने तपाईले तयारी गर्न मिल्यो। महिला हुनुहुन्छ भने तपाईले चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो। र अर्को कुरा के छ भन्दा यसमा तपाईको यो तपाईले चाहिँ नायब सुब्बाको तयारी गर्नलाई +2 पढेकै हुनुपर्छ अनिवार्य है। अनिवार्य तपाईले +2 क्लियर गरेकै हुनुपर्छ, +2 को डकुमेन्ट हुनैपर्छ तपाईको है। तपाईसँग +2 को डकुमेन्ट हुनैपर्छ र +2 को डकुमेन्ट नभए पनि तपाईसँग ब्याचलरको डकुमेन्ट छ भने पनि तयारी गर्न मिल्यो। अनि तपाईको मास्टरको डकुमेन्ट छ भने पनि तयारी गर्न मिल्यो। तर तपाईसँग 10 को सर्टिफिकेट छ, 10 को डकुमेन्ट छ भने तपाईले तयारी गर्न मिलेन। तपाईले मात्र खरिदारको तयारी गर्न मिल्छ है। यो पनि बुझ्नु होला। त्यसपछि अब तपाईको दरखास्त दस्तुर भनेपछि रु 700 रह्यो। त्यसपछि तपाईको चाहिँ प्रत्येक तपाईको चाहिँ थप समावेशी समूह पत्रको लागि चाहिँ तपाईको रु 300 हैन थप तपाईको चाहिँ लाग्नेछ। त्यही हो तपाईको। अरू सबै तपाईले हेर्नु होला है, कसरी तपाईको चाहिँ भर्ने हैन, सबै तपाईले हेर्ने। अनि त्यसपछि यो पनि ख्याल गर्नुपर्छ है, आयोगको अनलाइन है दरखास्त प्रणालीमा रहेको विद्युतीय भुक्तानी प्रणालीबाट भुक्तानी नगरी सिधै तपाईको चाहिँ डाइरेक्ट गरिएको भुक्तानी मान्य हुने छैन भनेर चाहिँ यो पनि ख्याल गर्नुपर्छ। दरखास्त दस्तुर बुझाउने भनेपछि ढिलामा तपाईको चाहिँ 2082 10 महिना 12 तपाईको चाहिँ 22 गतेसम्म रह्यो हैन। अनि त्यसमा तपाईको चाहिँ अपलोड गर्ने कागजपत्रहरू भनेपछि यहीँनिर छ, यो पनि हेर्नु होला। अनि तपाईले अर्को बुझ्नुपर्ने के छ भन्दा अन्तर्वार्ता र तपाईको चाहिँ अन्तर्वार्ता मिति र स्थान भनेपछि अहिले तपाईको चाहिँ प्रकाशन गरेको छैन, पछि प्रकाशन गर्छ है। अनि पदमा रही गर्नुपर्ने कामको विवरण भनेपछि तपाई नायब सुब्बा भइसकेपछि तपाईले गर्नुपर्ने काम के हो भन्दा सेवा अनि तपाईको चाहिँ समूह सम्बन्धी काम गर्नुपर्छ। तल भनेको तपाईको चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। अनि परीक्षाको किसिम भनेको लिखित र तपाईको चाहिँ अन्तर्वार्ता हुन्छ तपाईको सिलेबस अनुसार है। यो तपाईले बुझ्नु पर्यो। अब केही सोध्नु छ, केही जिज्ञासा छ, कुनै कन्फ्युजन, कुनै डाउट छ भने नम्बरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा तपाईले सम्पर्क गरेर मजाले बुझ्न सक्नुहुन्छ। र यदि क्लास लिने हो भने स्क्रिनमा भएकै नम्बरमा तपाईले सम्पर्क गर्नुहोला। डाइरेक्ट कल गर्दा पनि हुन्छ वा तपाईले वाट्सएपमा कल म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ, क्लास लिन सक्नुहुनेछ है। ल, यति भयो तपाईको चाहिँ यो बागमती प्रदेशले चाहिँ आज भर्खर तपाईको भ्याकेन्सी खुलाइदिइसकेको छ हैन, पाँचौं लेभलको। अब +2 क्लियर गर्नु भएको छ भने मजाले तयारी गर्न मिल्यो है। +2 क्लियर गर्नु भएको छ भने अब तयारी गर्न सुरु गरिहाल्नुहोस् है, ढिला गर्नु हुँदैन। अब तपाईको चाहिँ ढिला भयो भने टपिकहरू कभर हुन्न फेरि है, त्यो भएर तयारी गर्न चाहिँ लागिहाल्नुहोस् है। ल, यति नै गर्दै तपाईको चाहिँ मैले यो तपाईको विज्ञापनको भिडियोलाई है, यदि क्लास लिने हो भने सम्पर्क गर्ने, तपाईको चाहिँ daily live class, recorded video, PDF note, weekly exam, mock test, revision सबै हुन्छ, सबै पाउनुहुन्छ। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला भन्दै, केही बुझ्नु छ भने पनि नम्बरमा सम्पर्क गर्नुहोला। ल, यति भन्दै म यो क्लासबाट, यो भिडियोबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।